थर्सडे गइसिन्छ अनि फ्राइडे आइसिन्छ। सो स्याटरडे is बिदा।
होइन, गइसिन्छ आइसिन्छ कहाँबाट आइरहेछ?
बेला बेलामा यस्तो भनिदिएको नि।
Welcome channel, thank you so much for coming back. अनि आज मैबाट सुरु गरेँ। यहाँ पाइनएप्पलको अचार बनाउनु लागेको के, you know pineapple भने भुइँकटर के। पाइनएप्पलको अचार नै हुन्छ भनेर हजुरलाई अचम्म लाग्ला। भयो, अश्विनलाई अचम्म लाग्थ्यो पहिला, अहिले त मनपर्छ होइन बेब? पहिला चाहिँ मन पर्थेन होला भन्नाले थाहा थिएन होला है, अहिले चाहिँ मनपर्छ। ए हामीले अस्ति डलर ट्रीबाट ल्याएको टिस्युले हात पुस्दा पुस्दा सक्या सकै थियो। यहाँ मेथी लिएर आएको अनि मेथी हालेर बनाएको। तरकारीहरू पनि बल्ल सबै कुरा हालेर बनाउन मिल्ने भएको छ। म त सुरु सुरुमा त केही थिएन, केही हालिन्थेन। एउटा किचन किङ भन्ने किनेर ल्याएको थियौँ हामीले, त्यही हाल्ने बनाउने भएको थियो। मजाले पहिला फ्राई गर्ने। फ्राई त के हुन्थ्यो, जस अलिअलि भुट्ने भनौँ न तेलमा। तेलमा पहिला खुर्सानी हालेँ, मेथी हालेँ, त्यसपछि पाइनएप्पल सानो सानो चङ्क्स बनाएर काटेर हालेँ। एकछिन फ्राई गरे जस्तो गर्ने, अलिअलि क्यारामलाइज हुन्छ त्यसको रस। अमिलो पाइनएप्पल चाहिन्छ है फेरि, गुलियो पाइनएप्पल भर्खर पाकेको भन्नाले पाकिसकेको पाइनएप्पल होइन, फेरि एकदम अमिलो पनि होइन, अलिअलि पाक्न पाक्न खोजेको तर काँचो पाइनएप्पल हुन्छ नि त्यो वाला। यो भिडियोजहरू चाहिँ लगभग कुकिङ भिडियोज नै भइरहेछ, कस्तो लागेको छ तपाईँहरूलाई? हामीले ट्राई चाहिँ गरिरहेको छौँ। अनि सबै भिडियो स्मितले एडिट गरे है, सिकाउनु त म साइडमा छु तर सबै भिडियो उसले नै एडिट गरे। वेयर स्मृति भन्दाखेरि चाहिँ सिज there. के भयो भन, के गर्दैछौ तिमी?
लुगामा सब सेतो लाग्यो, त्यही भएर यो के अरे जोइको हेयर रिमुभरवालाले त्यो सेतो सब म तान्दैछु कि।
मम्मीले के भन्नुहुन्छ होला?
कोरोकोरो, जापानमा चाहिँ यसलाई कोरोकोरो भन्छ। यस्तो क्युट नाम छ भने कोरोकोरो, तर लिन्ट रिमुभर भन्छ होला कि के भन्छ होला खै, I don't know के लेखेको थियो, तर त्यो स्वाट स्वाट तान्छ। त्यो कालो लुगामा यस्तो सेतो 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 लाग्छ नि, त्यो चाहिँ मजाले जाँदो रहेछ। नेपालमा नि पाइन्छ, पेट सपमा पाइन्छ यो चाहिँ।
मेरो स्क्रब, मेरो कालो स्क्रब पनि सँगै धुन राखेको, पुरै सेतो भएको छ क्या। त्यो चाहिँ केले भन्दाखेरि चाहिँ हाम्रो तन्ना पनि त्यो ब्ल्याङ्केटवाला तन्ना हुन्छ नि, त्यो पनि धुन राखेको थियौँ, अनि त्यसले गर्दाखेरि पुरै। यहाँको यो कोरिएन्डर क्युमिन पाउडर चाहिँ खासै राम्रो चाहिँ नै कि। कोरिएन्डर क्युमिन पाउडर, क्युमिन पाउडर भने जिरा धनियाँ। मैले भर्खर भर्खर थाहा पाउँदैछु, मसला भनेर हाल्थेँ म घर। यहाँ चाहिँ चल्छ नुन यसरी आउँछ कि, यो बट्टामा नुन आउँछ अनि यही नुनको बट्टाले यसरी नै हाल्ने। भन्नुहोस् है भन्नुहोस्, स्मितले दुःख गर्दैछ, उसलाई भन्नुपर्छ यो, किन होइन राम्रै गरिरहेको छ, अझै गर भनेर मोटिभेट गर्नुपर्ने। मैले भनिरहेको छु, मैले चाहिँ खासै युट्युबतिर ध्यान दिन चाहिँ भ्याउँदिनँ, एडिट गर्न टाइम लाग्छ। भिडियो सुट गर्नु त अलिअलि यसरी नै गर्न केही फरक परेन। स्मितलाई भन्नुभयो भने चाहिँ उसले एडिट गर्यो भने भिडियो आइरहेको छ नि त, लगभग डेली नै आइरहेको छ आजकल। अनि लास्टमा चाहिँ तिल हालिदिने। यो तिल होइन बेब, कालो तिल छैन हो? ओहो, कालो तिल रहेनछ, सेतो तिल हालिदिउँ अब। अस्ति मोमोको अचार बनाउनलाई ल्याएको थियौँ त्यही तिल। हजुर, चाहिँ कालो तिल पनि लिएर आउनु पर्ने भयो। छोप खाने, मलाई चाहिँ छोप मनपर्छ कि। यो यसमा चाहिँ लसुनको छोप लिएर आएको छ नेपालमा, लसुन र खोर्सानीको। मलाई त्यो छोप होइन, तिलको छोप चाहिँ बवाल बवाल मिठो लाग्छ। अब मैले देखाइनँ, कालो तिल हालेको चाहिँ अलिक राम्रो देख्यो, सेतो तिल हालेको भएर पुरै सेतो भएको छ। डन, बन्यो। यो चाहिँ भुइँकटर पकाएर अचार बनाएको है त। अब आज हामी काउली खान्छौँ। यो चाहिँ स्मृतिले बनाउँछ। Smriti is very good at that. म हेल्प गर्छु नि त त्यसमा चाहिँ।
किन मलाई मजा आयो, सेटिस्फ्याक्सन लेभल भइरहेको कि मलाई यसले सेतो सेतो लागेको छ होइन, मजाले यसले निकाल्दाखेरि ट्याक्क कालो। यो लकअप हजुरहरूले कतिजनाले हेर्नुहुन्छ? म हेर्दिनँ थिएँ होइन, मेरो फेसबुकमा खालि रिल्स आएको आइ आएको आइ गरेँ क्या। अनि त्यसपछि त्यो आकाङ्क्षाले पानी फालिदिन्छ नि, आकाङ्क्षा चौधरी नट आकाङ्क्षा चमोले, चमोला भन्थ्यो सबजनाले, त्यहाँ उसलाई चमोले किन भनिराखेर कस्तो नाम काटे जस्तो लाग्ने कि मलाई। अनि त्यो आकाङ्क्षा चौधरीले चाहिँ त्यहाँ पानी फाल्दैदेखि हेर्न लागेको मैले, म्याट्रेसहरूमा पानी फालेदेखि त्यही एपिसोडबाट हेरेको है, कति मजा आइरहेको। Big boss kind of vibe दिने रहेछ। तर I miss Salman Khan है, सलमान खानको जजमेन्ट डे भएको क्या मजा आउँथ्यो, भक्कु गाली खान्थ्यो, गाली खाने मान्छेहरूले। अब त साँच्ची बिग बस नै आउँछ होला सेप्टेम्बरबाट। यस्तो मजा आउने कि यो कालोमा चाहिँ सेटिस्फ्याक्सन लेभल त्यो देखाउँछ नि फेसबुकहरूमा, सेटिस्फ्याक्सन लेभल यस्तो पुचुक पुचुक गर्नेवाला त्यो हो कि यो ट्याक्क
सफा हुने एकदम
मजाले।
सब सेतो थियो, अहिले त ड्याम।
यो हतियार नेपालमा पनि पाइन्छ, पेट सपमा पाइन्छ है, नेपालमा पनि हुन्छ। तर यहाँ त लास्टै धेरै सेतो हुने रहेछ, किन यो ड्रायरले गर्दा त्यस्तो भयो कि के हो?
हामीले टावल पनि हालेको थियो, नयाँ टावल त्यसले हो कि
होइन, वासिङ मेसिनमा त लुगा हामीले नेपालमा पनि जति नै त हाल्ने हो नि।
यहाँको टावल चाहिँ नराम्रो भयो कि?
यहाँको टावेल हाले होइन, नेपालबाटै ल्याएको टावेल हाले हो।
ए अँ,
थाहा छैन अब किन त्यस्तो भयो है। आज हामी फ्रान्स र स्पेनको म्याच हेर्ने भनेर सिकागो डाउन टाउन घुम्न नगएको, स्पेन भर्सेस फ्रान्स हेर्नलाई। हेर्न त पर्यो वर्ल्ड कप कुर्दाखेरि 4 वर्ष।
मैले त खासै त्यस्तो हेर्नुपर्छ भने होइन, उसले नजाऊँ भने म क्या दङ्ग भएर आएको थिएँ, ओहो गरेर।
किन? ए भन्दै मलाई घुम्न नलगे जस्तो हुन्छ भनेर नभनेको?
अँ
ए केही छैन, मैले अघि डेज काउन्ट गरिरहेको थिएँ। स्याटरडे झल्को ठ्याक्क बिदा हुने रहेछ, स्याटरडे म्याच छैन नि त कुनै पनि होइन। आज ट्युसडे, भोलि गइसिन्छ वेन्सडे, वेन्सडे गइसिन्छ हो।
स्याटरडे कता बिदा? स्याटरडे एडमिटिङ होला नि म। स्याटरडे सन्डे एडमिटिङ हो म।
अँ वेन्सडे गइसिन्छ, अनि थर्सडे गइसिन्छ, अनि फ्राइडे आइसिन्छ। सो स्याटरडे is बिदा।
होइन, यो गइसिन्छ आइसिन्छ कहाँबाट आइरहेछ?
बेला बेलामा यस्तो भनिदिएको नि, फेरि मान्छेहरूले आ आफ्नो बुढालाई तिमी भन्ने इज्जत दिनु पर्दैन भन्छ नि त, त्यही भएर
इज्जत देऊ है,
यहाँ आइस भन्दै गाली गर्दै
इज्जत हुन्छ भन न।
इज्जत हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो आफ्नो अन्डरस्ट्यान्डिङ हो जस्तो लाग्छ मलाई चाहिँ। अब सुरुमै, अब फर्स्टमै मैले रिलेसनसिपको स्टार्टमै हजुर भने भए सायद त्यही बानी लागिरहेको थियो होला होइन। अब मैले तिमी भने तिमी नै आउँछ, त्यत्रो 12-13 वर्षमा तिमी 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 भने अब अचानक त्यो के अरे रङ बदल्ती हुई च्यामुलियन, च्यामुलियन हो कि के हो, च्यामिलियन, अँ क्यामिलियन हो कि च्यामिलियन हो, त्यो म अलि हुन जान्दिनँ, बेला बेलामा त भन्छु भन्न चाहिँ।
क्यामेलियन।
I try my best है। हाम्रो रुम त पुरै खाली थियो नि त, पुरै एउटा काउच मात्र थियो। अब त्यसको लागि चाहिँ हामीले सामान हेर्दैछौँ कि भर्नलाई, पुरै खाली छ हेर्नु न। सो मेरो बेबी चाहिँ त्यहाँ बसेर हेर्दै हो कि सामान के के हो, के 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 सामान है बेबी, हो कि नै?
अँ, टिभी क्याबिनेटहरू हेर्दैछ। अँ, डाइनिङ टेबल नभएर भुइँमा बसिरहेको छ, कता भुइँमा पोखिन्छ
यहाँ बसेर खान्छौँ कि हामी भुइँमा पत्रिका ओछ्याइ नओछ्याइ खान्थ्यौँ सुरुमा त। अहिले वर्ल्ड कप केमा हेरिरहेछौँ?
32 इन्चको।
जनता जान्न चाहन्छ, हामी वर्ल्ड कप केमा हेरिरहेछौँ?
हामी वर्ल्ड कप यही मोनिटरमा हेरिरहेको छौँ। अनि त्यो मेरो उता कोठामा चाहिँ मैले एडिटिङ रुम भनेर बनाएको थिएँ, त्यहाँ थियो, यता लिएर आएको छौँ।
कति राम्रो राम्रो, यति राम्रो राम्रो सामान हुन्छ।
अब हामी के के यहाँ के के सर्च गर्छ, बिहान उठेपछि हाम्रो काम चाहिँ के हेर्छ बिदाको दिन भन्दा, मेरो अफ भएको दिन चाहिँ अब टिभी क्याबिनेट हेरिरहेछौँ,
अनि क्याबिनेट।
टिभी हेरिरहेछौँ। अनि त्यसपछि मैले बेबीलाई, तिमीलाई थाहा छैन तर मैले यो पनि हेरिदिरहेको थिएँ।
ए, यो त म खालि मार्केट प्लेसमा हेर्थेँ कि म चाहिँ।
Vanity desk, vanity desk. अनि त्यसपछि यो राम्रो छ होला है, कुन राम्रो भनिदिनुहोस् त तपाईँहरूलाई कुन राम्रो लाग्यो यो वाला?
हाम्रो चाहिँ सबै
अलि अगाडि लगेर देखाउँदा।
ल है त, यो एउटा अब कसरी खिचेको नि आफूलाई।
नजिक लानु पऱ्यो नि हेर्न।
ल, एउटा यो।
जस हेरेर चाहिँ यो।
हाम्रो चाहिँ ब्ल्याक एन्ड व्हाइट थिम बनाउने भनेको, सो
अनि टेबल चाहिँ यो ऊ चाहिँ यो हेरिरहेछौँ।
सेटवाला जस्तो छ कि यो चाहिँ।
यो चाहिँ टिभी राख्नुलाई।
अनि मैले चाहिँ ठिक्कको टिभी किने भइहाल्छ नि, 55 inch is more than enough हाम्रो लागि भन्छु नि। सानो हुन्छ।
होइन, यस्तो छ, 6 पनि आइरहेछ। अनि PS5 किन्ने, अनि त्यसपछि अब चाहिँ I can buy that on my own। अनि त्यही भएर त्यो किन्ने प्रिपेरेसन गरिरहेको छु। अनि त्यसको लागि फेरि टेलिभिजनमा चाहिँ अलिकति 120 हर्जभन्दा माथिको रिफ्रेस रेट भएको टिभी मोनिटर चाहिन्छ। अनि हामीले नर्मल यहाँ देख्ने टिभीहरू चाहिँ सबै सस्तै हुन्छ, $300-400, $500, $600मा आउँछन्, तर ती सबै 60 हर्जको हुन्छ कि। मलाई चाहिँ 120 हर्ज चाहिन्छ। मेरो ल्यापटपको स्क्रिन 144 हर्जको हो होइन, यसको पनि राम्रै रिफ्रेस रेट जस्तो लाग्छ मलाई एलजीको मोनिटर हो। यो चाहिँ एकदम ब्ल्याक, ट्रु ब्ल्याकवाला। त्यही भएर हेरौँ, खोजिरहेको छ, सर्च गइ चलिरहेछ।
यो चाहिँ सुर्याक, यो बसेर गर्नेवाला हो।
होइन, त्यो त यस्तो भयो, बस्दा पनि पाइयो, यस्तो सामान डेकोरेटिभ आइटम्स राख्न पनि पाइयो। त्यहाँ देखाएको यस्तो छ।
जुत्ता चाहिँ हाम्रो यसरी छ लथालिङ्गो पाराले, त्यही भएर हामी ऊ त्यो सामान किन्न लाग्यो है।
हेर्दैछौँ के हुन्छ र। सिकागो घुम्न जाने भने हो, अब तिमी ढिलो गरेर बस्छ अनि कहीँ गयो।
केही ढिला गरेर छैन।
मेरो अचार बनाइदिइसकेँ।
अब वर्ल्ड कप 2 बजी सुरु हुन्छ होइन, त्यो बेलासम्म भात तरकारी पकाए भएन?
पाक्छ।
पाकिहाल्छ नि ल।
ल ल ल गर ल। उसको खुबी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एक घन्टामा 45 मिनट्समा सब भ्याइदिन्छ क्या। म किचनमा गएर मैले खाना पकाउनु पऱ्यो, तरकारी पकाउनु मलाई 2 घन्टा लाग्छ, 2.5 घन्टा, 3 घन्टै लाग्छ अझ। ऊ त 40 मिनटभित्रमा सबै सकाइदिन्छ क्या। स्किल, खुबी, खुबी, मेरो प्यारी श्रीमतीको खुबी।
बिस्तारै सिकाउँछु म 40 मिनटमा कसरी खाना बनाउने, 2 मिनट रेसिपी जस्तै। ल है त।
अब यहाँ हिरोइनको टिकटक सुरु भएको छ, मैले काम पाउनेवाला छु पुरा। अब मलाई सिकाउँदै बसेछ। ल गरौँ, अब गर्नु पऱ्यो के नि। यो यता जा।
सँगै अब इन मस्तीमा वान एकचोटि उता हो, अब फेरि एकचोटि यता हो। अलि जिउ पनि एकदम मजा गरे जस्तो क्या, यस्तो टिक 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 डान्समा, फ्री स्टाइल डिस्कोमा जाँदा कसरी डान्स गर्छ ए ए ए गरेर हो, त्यहाँ पुरै यहाँ पुरै यस्तो गरेर आउनु पर्दैन। यस्तो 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 यस्तो।
कस्तो कस्तो?
1 2 3 4 5 6।
फेरि यता जाने हो। अनि त्यसपछि सु गर्ने।
यस्तो गर्ने, अनि त्यस्तो टाउकोमा हो। ल मजा।
हात के गर्ने हो?
यस्तो गर्ने भयो, यस्तो गर्ने, यस्तो।
भयो भयो।
सर्ट यस्तो गरेको आइरह।
ल, अब हामी नाचौँ। आऊ आऊ आऊ, डन डन। बेटर।
ल, ट्राई गर्ने, कुन राम्रो आउँछ अहिले हेर्ने भएन।
हेरौँ त।
ल।
भएन, फेस त मेरो फेरि भएन, बिगारेँ मैले। फेरि गरौँ एकलाई।
ओके, अलिक पर जाऊ त, कहाँ ठिक आउँछ। यहाँ ठिक छ होइन? धेरै पछाडि गयो भने त्यो लाइट राम्रो आउन्न कि मोबाइलबाट।
ए अँ, त्यो पनि हो। कि यहाँबाट खिच्यो त?
खै त्यहाँबाट।
खिच्यो यहाँबाट?
ट्राई गरौँ न ल।
ल, यो क्यामेराबाट म टिकटक बनाउँछु त्यही भएर अहिलेलाई चाहिँ नमस्कार।
बाई।